Hello Nepalese family, welcome back to my channel. So तपाईँलाई फेरि पनि स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा। अहिले तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि एकदम फिट एन्ड फाइन छु। अनि तपाईँहरूले चाहिँ मेरो आजको भिडियो थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला।
अनि भन्नुस् तपाईलाई बिहान बिहान चिसो चिसो मौसममा कपडा धुँदा कस्तो फिल भइरहेछ?
क्या बुढा भएर कपडा धोइदिनु होइन कि भाइका कपडा धुँदैछु गाइस। हेर दिदीले गरिनी पहिला गई बुढासँग गई भाइलाई हेरिनी भन्ने मान्छेलाई यहाँ कमेन्टमा कुरा जस्तो छ र यहाँ हेर कति मैला एउटा साबुन सक्यो कि हेर त यहाँ।
छैन छैन।
गाइस भाइको पाइप म भाइलाई देखाइदियो त बा भने तेलको राखिदिन्छ अहिले ठाडो पार्दिन्छ। हेर न यहाँ कस्तो छ, हेर त यहाँ कति सक्दिनँ क्या म त धुने। यो कपडा हेर त त्यत्तेरिका हातै दुख्यो यार। अब एउटा बाउलाको जान ला, अब दुई अझ छ हेर त यहाँ। गाई भाइको पाइप बुढाको पाइप त यसरी धोइदिन्न भने मेरो बुढाले दिन्छन्, भाइको पाइप यसरी धोइदिनु। तर हेर त यहाँ अहिले त देख्ने लायक त भयो नि अलिकति। गाह्रै जाला जस्तो भइसक्यो चाहिँ। ए मेरो भाइलाई ट्र्याक्टरमा काम गर्दासम्म गराएर पैसा माग्दा यहाँ कुनै खुन बनाएर पठाउने। यहाँ हेर ड्राइभर, तिम्रा नि छोराछोरी हुन्छ नि, यस्तै हुन नपरोस्, यस्तै देख्न नपरोस्। हेर त यहाँ यहाँ मेरो बुढाले गिटो खुर्क्या नै त हेर। ए बुढाहरूमा मम्मीले खालि बुढालाई हेपे। मम्मी सुदीप भाइ भाइ बुढाले पिटे।
हामीले भात लगाएर दिन्थ्यो होइन।
हेर के भन्छ के भन्ने दिदीलाई सोध्नु यहाँ। अब यहीँ बस, यहीँ पढ, स्कुल भर्ना गरिदिन्छु।
जाडो भएको बेला टी-सर्ट लिएर
हेर त स्कुल पढ्ने भन्दा यसो गर्छ। अनि यहाँ त यहाँ एउटा कुरा यहाँ
आँसु निकाली निकाली मोबाइल हेरेको छु नि त।
मम्मी निस्क्यो, मम्मीको हेर सुदीप सासूलाई हेर त यहाँ।
छोरा उता जाऊ, यहाँ थुतुनो यहाँ कस्तो चाकु त
मैले होइन सुप्रीले केटारी जस्तै क्या मम्मी। हेर त यहाँ बच्चा बच्चा नि यस्तो हुन्न, भर्खर जन्मेको।
उता जाऊ त,
हेर त यहाँ, यहाँ हेर न बसाइ स्टाइल, यहाँ स्टाइल हेर न बसेको हेर मम्मी।
यहाँ आँखा दुखेर कस्तो
छिटो आऊ नन्द।
यहाँ रोक्नु न, रोक्नु
के के गाइज, मलाई त कामै गर्नु पर्दैन, कहिले मेरो बुढाले गर्छ, कहिले मेरो सासूले, कहिले ससुराले। आज नन्दले डोको बोकेर हिँड्ने। छिटो आऊ सानो, छिटो आऊ। हामी चाहिँ जानु लगाएको, सबैजनाले भन्छ कुकुर कहाँ कुकुर कहाँ भन्छ। अनि एउटा कुकुर चाहिँ यहाँ छ, अनि अर्को चाहिँ फेरि मैले एकैचोटि गाडीमा लिएर आउनु पनि मिलेन क्या त्यो अर्कोलाई। अनि त्यो फेरि अर्को फेरि अलिकति त्यो के पेगमेन्ट हो कि के भन्छ अरे, ओ पेगमेन्ट हो कि के भन्ने हो के भन्छ अरे, रुको म त्यही आउँछु। के भन्छ अरे गुजो सुप्री
भन्दिनँ मैले, भन्नु आफै।
पेगमेन्ट हो त अरे, पेगमेन्ट हो कि पेगमेन्ट हो कि पेरमेन्ट हो के अरे त कुकुर, त्यही भएर सुप्रीले भन्थ्यो के अरे। अनि त्यही छ अरे। अनि त्यही भएर चाहिँ मैले लेखेन। अनि मेरो भाइ चाहिँ दिउँसभरि बस्नुभन्दा अनि मेरो उस चाहिँ त्यो के हार्ट ट्र्याक्टर जोत्न जानु हो। अनि भाइ पनि जान त यसो हेर सिक्नुहुन्छ भनेर पठाएको। अनि भाइ आउन पाएको हिजो हो बल्ल एक दिन भएन। अनि म त जाने हो, मैले चाहिँ कपडा सपडा बिहान धोइदिएको थिएँ। अनि म त जाने हो भन्दै बा मम्मीले चाहिँ कि पढ कि चाहिँ राम्रो काममा लगाइदिन्छु, काम गर भन्नु। अनि पढ्न पनि माने छैन के, हो कि नै भन, त्यही त हो भन्छन् क्या जे भने यहाँ। अब हामी चाहिँ घाँस काट्न जान लागेको। मम्मी कहाँ जानु त घाँस काट्न? अनि हामी चाहिँ घुम्न जाने गाइजहरू। अब हामी चाहिँ दुई बहिनीले घाँस काटेर आउँछौँ।
छिटो छिटो। अनि मेरो नन्दको टिकटक आइडी चाहिँ के अरे भनिदिन्छु के, पुकु पुकु प्रमोसन। अनि फेरि मेरो कुकुरले पनि हेर्नु अहिलेबाट अब यसको नि बानी बेहोरा गतिलो होला जस्तो ला होइन। अब 6-7 दिन जति भयो घरमा 5-6वटा लिक्छ कार्तिक मासा, कहिले 6-7 कहिले जतिवटा नि लिएको छ। यो यस्तै बिग्रिन लाग्यो गाइज, के गर्नु। अनि सबैजनाले अब फेरि भन्छ फेरि भाइ एक दुई दिनपछि उठेर जाला, मैले नजा यहीँ पढ, यहाँ थिम स्कुल छ के, मैले छोडिदिन पनि जान्थेँ, नास्ता पनि अब भइदिँदा पनि अब मम्मी बाबाले कहिले कहिले दिनुहुन्छ, अब जा यहीँ पढ भनेको म पढ्न जान्न पढ्न जान्न भन्छ। अनि फेरि धेरै कुरा मान्दैन के भनेको, अब त्यति ठुलो भइसक्यो अब त्यस्तै हो। अब मैले सके चाहिँ राख्छु, अनि चाहिँ पढ्दैन नि भन्यो भने चाहिँ एउटा काममा लगाइदिने भन्ने कुरो हो। के हुन्छ साथीहरू, अब हामी चाहिँ घाँस काट्ने ठाउँमा पनि आइयो फाइनल्ली। यहाँ चाहिँ अझ घाँस छैन कि यति हो, नत्र सबै काटेर सकिसक्यो। यहाँ काट्ने साला नन्द लजा, यति लजाउँछिन् हेर न कति राम्रो हिँड, कस्ता लग्ने होला, म कस्तासित जाने होला भन्छु कि, म कस्तासित जाने हो।
तपाईँको
तिम्रो भेना कस्ता आउँछन्, तिमीलाई कस्तो भेना चाहियो भन, कस्तो भेना चाहियो भन का।
दाइ भएर हेर्नुहोस् न फेरि भाउजू भएर त कस्तो होइन
भाउजू रे फेरि, म भाउजू हो। हुन्छ गाइज मेरो नन्दले चाहिँ यहाँ घाँस काटेर भोराउन लगाइसकिन्। अब चाहिँ जाने हो त, छिटो छिटो काट त छिटो। जे भने पनि केही भन्दैनन् कि यस्तोलाई कसले लग्ने होला, कहाँको होला त्यो भाग्यमानी मान्छे। मैले कानमा टप ल्याइदिएको पनि कति राम्रो, यता हेर सानो कति राम्रो हेर घाँस काट्छन् गाइज। अब हामी एकछिनमा जाने हो। मैले त हाँसिली नै बिर्सेछु कि भरे पनि लायो छिटो हाल। कता हिँड्यौ सानानी, यस्तो सुहा कहाँ गएर होला मलाई।
यति सानो रसी छ हुन्छ
हुन्छ
अडिँदै अडिनु
म अड्डाइदिन्छु लु सुदीप करहन।
होइन
मेरी नन्दले अब पुऱ्याइसक्नलाई चिन गाइजहरू। भारी केही भन्न चाहनुहुन्छ तपाईँले मिस सुप्रिया?
उता जानु
कहाँदेखि राम्री यति राम्री परी जस्तै जन्मियो होलिन्, यिनलाई पाउने मान्छे कति भाग्यमान, कहाँ होला के गर्दै होला नि, हेर न हेर, हाँसिन् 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 हाँसिन्। पछाडि हो र बान्नी, हाम्रो त अगाडितिर हुन्छ है।
यहीँ त्यस्तै छ त अनि
दुईजनाले घाँस काटेको यही हो। ल ल छिटो उठा नन्दा। ओए मैले के गरेँ,
ए हेर त घुचाटेको किन घुचाट्नु न यार।
यो ढोकै भाँचिन लागिसक्यो यार। मम्मी, मेरी नन्दा मम्मी, तपाईँकी छोरीले धन्यवाद घाँस बोकारिन्, घाँस बोका बोका भन्छन्। यहाँ
कहिले कहिले भने तपाईँले भने होइन
अनि मलाई घाँस बोका भनेन। हेर न हेर, ए तपाईँले बोक्नु चाहिँ मैले बोक्नु छ भन्दिनँ, म बोक्दिनँ भने।
अनि सोधेको पो ए नखिच्नु है
अब झिझो लायो झिझो लायो। अनि फेरि भाउजू फेरि अब हेर न यहाँ कसो गरे भाउजू फेरि, भाउजू मन पर्ने, भाउजूले बनाएको भिडियो मन नपर्ने, मेरो नन्द मन परेन।
मन परेन भनेको
झिझो लाएको भनेको के भने, के भने मेरो बुढा घर आछन्, कोही चाहिँदैन अब मलाई। सुप्री, औ सुप्री, कोही चाहिँदैन, कोही चाहिँदैन मलाई छिटो। मेरो भाइ आमी, भाइ भाइ खै र मम्मी, मम्मी भाइ खै र, भाइ आए
के रे के थियो है
छैन भित्र त। मम्मी कसम
चिउरा र चिया खाएर।
चिउरा र चिया त खाइथ्यो कि छैन का? यी भाइ बाबाई त यहाँ यत्रो ठाडो देख्थेन मैले नि, छैन। खाएर एक कटोरो राखेर गइछ कोही। गाइज हामी चाहिँ यहाँ यिनी अन्डा लिन आएको, अन्डो यहाँ अब चाउ चाउ म चाहिँ बुढालाई टेस्टी टेस्टी अन्डा खुवाएर यस्तो तागतिलो बनाउनु पर्यो भनेर, बुढाको चाहिँ फेभरेट अन्डा हो, के गर्ने होइन, मर्म बुझ्दिन पऱ्यो। त्यही भएर चाहिँ घर भाइ पनि आहा यस्तो चित्त चित्त दिन पर्ला, अन्डा खान्छन् बलियो हुन्छन्, दाजुभाइले दिदीबहिनीलाई कुर्छन् भनेर चाहिँ यसो लिन आएको गाइज। हामीले चाहिँ फर्किदियौँ। मेरी नन्दा राम्री पुतली आज धौ बल्लाउनु छ त यार, कति गरौँ हो भाइ नि, साट्नु त साँच्चै पोखीलाई
यो साट्नु त डर लाग्छ मलाई त।
ओके कति गरौँ होइन। ए अब चाहिँ मलाई उतै अन्डा फुट्छ, अन्डा फुट्छन् के यहाँ गोजीमा नि अन्डा खान् क्या, त्यही भएर चाहिँ गाई हेर्नु यहाँको भ्यू सँगसँगै यति राम्री। चाहिँ गाई हामी अन्डा लिएर चाउचाउ खानु लगाएको नास्ता। कति पिरो हो। मेरी सासूमा लिएर त
कान्छी सासूको खेतमा
सासू, म आफ्नै सासूको खिच्छु किन अर्को सासूको खिच्ने र। हामी चाहिँ नल काट्न आएको गाइज, अन्डा लिएर आएर अब एकछिनमा घर जाँदैछौँ। यहाँ भारी पुग्न लागिसक्यो, दुईटी आयौँ, यहाँ एउटा भारी लग्ने, मामाले बोकेर लग्नुहुन्छ, मैले बोक्दैन, म सक्दिनँ, म सक्दिनँ नि, मामाले बोकेर लग्नुहुन्छ। मेरो आहा नि आहा पाकेपछि त चुन्न त नि मम्मी त यो नल गरौँ क्या मम्मी, धेरै बोक्न सक्नुहुन्न, मैले तोल कि तपाईँले लग्नु हुन्छ, धेरै गरौँ हो चिसोमा जाऊँ, बाँधिदिनु त मुठो, म लड जान्छु। बाबाले त्यो गोठाभित्र पस्न गोबर फाल्न
गोबर मैले
दुध दुलो जानु होला, झिलिमिली बाँध्नु। अझै यति बेर छोरा त ल अब रात परिसक्यो यहाँ त। अब यहाँ कुरी टिपे भाइ आएन ओइ सुपुरी गएको त नि तल फाल कति आएको है गाइज, कहाँ गएको?
तल
किन
झोलामा 10 रुपियाँ दिनु त भनेको
किन किन त 10 रुपियाँ काम गर्नु त भर्खर दिन्छु।
चाहिन्छ
मिठो खानेस् के खानेस् भन्न न दिन्छु,
चुरोट खाने होइन।
के खानेस् भन्न त अनि म दिन्न, चुरोट खाने अरू खाने दिन्छु छैन।
दिनु न, दिनु न।
गाइज म चाहिँ मेरो बुढालाई लिन हिँडेको, बिहानभरि हाम्रो भाइ पनि दिउँसो एकछिन गएको थियो, अब एक दिन एकछिन हेल्प गरिदिनँ भाइले क्या भेट्नलाई, अनि फेरि दिउँसभरि हाम्रो पनि त्यो धेरै काम भएन, आज त्यो घाँस काट्ने यता त्यता भयो। अनि अहिले चाहिँ म बुढालाई लिन हिँडेको, अनि अब फेरि भाइलाई पैसा दिइनी जाऊ 10 रुपियाँ पनि दिइनी भन्नुहुन्छ होला होइन, मैले पैसा त दिन्थेँ कि, अब फेरि यस्तो यति सानो उमेरमा यस्तो यस्तोमा अलि आफ्नो भाइलाई आफै बिग्रियोस् भन्ने त अब कसैले पनि चाहँदैन नि त, अनि त्यही भएर चाहिँ मैले पैसा नदिएको। अनि फेरि अरू कसैले पनि खाँदैन कि फेरि ए यस्तो यस्तो भन्छ, अनि त्यही भएर पनि दिएन, अनि रिसा छैन केही छैन। अनि अब चाहिँ त्यो नखाने भात खाने बेला भइसक्यो, रात पर्न लागिसक्यो नि त यहाँ त। अनि मेरो बुढा चाहिँ यहाँ जोतिरहन्, त्यही भएर आएको एकछिन हेरेर जाने अनि सँगै जाने भनेर। मेरो काम छैन कि नलसल काटियो, अनि मम्मी घर, अनि खाना चाहिँ नन्दले पकाउँछिन्, अनि चाहिँ मम्मी नछुनु हो कि नछुनु के हुनुभयो, अनि त्यही भएर चाहिँ मेरो बुढाले यहाँ रात परिसक्यो कि गाइज, यहाँ जोतिरहन् के भुल
कन्टेन्ट भइहाल्यो त। खोइ के भयो? खोइ लायो कस्तो थुतुनो उसमा काट्यो।
त्यत्रो ठुलो हाल्न बस्छ
आऊ उठ उठ उठ।
बेला।
कहाँ गयो बेला दिदी छोड्दै।
मर हिँड्छ
कोतारो यहाँ कुनै आयो
खोइ आयो छैन।
हेर त।
आउ फोहोर छ त्यो। फाइनल्ली गाइस मेरो बुढी लडेको छन्।
गाइज हाम्रो भिडियो पनि सक्यो रात पऱ्यो। अब यहाँ भेटौँला भोलिको न्यु डे न्यू भ्लगमा। मलाई बोक्नु।
मलाई आज बोक्न आफूले बोक्नु परिरहेछ।
ल गाइज भोलि भेटौँला, अब अहिलेलाई बाई बाई।